हेलो दर्शन अनि नमस्ते सम्पूर्ण साथीभाइ तथा दिदीबहिनी दाजुभाइ सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। विशेष गरी मैले नाइटको टाइममा आउटफिल भिडियो बनाउँदै म दुईजना पूर्वका चेलीहरूलाई के भन्न चाहन्छु भने हाम्रो पूर्वका युट्युबर बेबो भ्लग बहिनी एन्ड सुनिता राई श्रेष्ठ बहिनीलाई म के भन्न चाहन्छु भने तपाईँहरू दुईजनाको कन्ट्रोभर्सी एकदमै बाहिर आइरहेको छ। तपाईँहरू जस्तो चेलीहरूले मिलेर अघि बढ्नुपर्छ। बेबो एन्ड सुनिता बहिनीलाई म के भन्न चाहन्छु भने तपाईँहरूको विवादलाई टुङ्गाइहाल्नुहोस्। तपाईँहरू चाहिँ पूर्वको भ्लगर, नम्बर 1 भ्लगर बेबो एन्ड सुनिता भनेपछि लगभग लगभग नेपालमा पूर्वमा अरू भ्लगर छैनन् र विगत लामो समयदेखि तपाईँहरूको भिडियो हेर्दै आएको भएर मैले पनि अहिले नयाँ च्यानल खोल्न रहर अथवा इच्छा जागेको छ। Sunita Rai Shrestha and Bebo official video हेर्दै लामो समयदेखि आइयो, त्यसपछि मैले पनि युट्युब खोल्नुपर्छ भन्ने मलाई लागेको, त्यही भएर चेलीहरू बेबो बहिनी अनि सुनिता तपाईँहरू दुईजनाले मिलेर एउटा भिडियो हामी मिलिसकेको बनाउनुहोस्। यसरी कन्ट्रोभर्सी आउनु राम्रो कुरा होइन। एउटाले एक पक्षको भिडियो बनाएर हाल्नुहुन्छ, अर्कोले अर्को पक्षको भिडियो बनाएर हाल्नुहुन्छ। यो गर्नु भनेको तपाईँहरू दुईजनालाई नै घाटा हुन्छ भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो नगर्नुहोला। एक अर्कालाई सपोर्ट गरेर अघि बढ्नु नै राम्रो हो। गल्ती खासै त्यत्रो केही भइहालेको छैन। अब नबुझ्ने मान्छेहरूले अनेकौँ कमेन्ट गरेर गाली दुईतर्फलाई नै गरिराखेका छन्। यसरी गाली पनि नगरिदिनु होला, किनभने मान्छे हो, कहिले कहिले अलिकति झट्ट आवेशमा आएर कुनै कुरा मुखबाट फुत्तै निस्किहाल्छ। त्यसका लागि त्यत्रो माइन्ड गर्नु हुँदैन। हिजो अस्तिसम्म बेबो दुईचोटि होला सायद सुनिता राई श्रेष्ठको घरमा गएर भेटेको पनि देखेको थिएँ र त्यसरी नै हाँसेर भिडियो बनाइराखेको देखेको थिएँ। अनि फेरि तपाईँहरू दुईजनाको कन्ट्रोभर्सीमा सिजलिङ राईनी बहिनीलाई पनि ल्याएर मुस्नु भएको छ। त्यसो नगर्नुहोस्। तपाईँहरू एकदमै पूर्वको राम्रो भ्लगरहरू हो र तपाईँहरूको एकदमै भ्लग बनाउँदाखेरि स्टार्टदेखिकै म एउटा शुभचिन्तक भएको कारणले गर्दा यो भिडियो बनाउँदैछु र मलाई पनि साथ अनि सपोर्ट गरिदिनु होला। यो भिडियो तपाईँहरूले हेर्नुभयो भने हवस् त, धन्यवाद।